नमस्ते गाइस, म भास्कर।
नमस्ते, म टेनु र यो हाम्रो अर्को हाइकिङ भिडियोमा तपाईँहरूलाई स्वागत छ।
अस्ट्रेलियाको ताजमनिया स्टेटमा रहेको the most popular the Overland Track, जुन हामीहरूले 6 दिन अगाडि सुरु गरेको थियौँ र आज टुङ्ग्याउँदैछौँ। हाम्रो यो यात्रामा हामीसँग हाम्रो मित्रहरू हुनुहुन्छ Doctor Ram from New South Wales, होबार्टबाट हुनुहुन्छ अर्को साथीहरू चन्द्र र लिना, र ताजमनिया होबार्टबाटै हुनुहुन्छ हाम्रो दाई दिपक।
अनि एडिलेडबाट हुनुहुन्छ सर र मन्देव।
हाम्रो यो 6 दिनको यात्रा कस्तो भयो तपाईँहरूलाई यो भिडियोमा देखाउनेछौँ। ल, हाम्रो सामान लोडिङ हुँदैछ अब। दुःख पाउन गएको हो कि सुख पाउन? 6 दिनको भारी बोकेर हिँड्ने छ।
सुख पाउने हो माइ, यत्रो भारी बोकेर कसरी सुख पाएको छ हिस्ट्री।
ल माइट, ल ल ल, हाइकिङ यहीँ गर्ने हो क्या यही उकालोमा?
Let's go. 21st century भारीहरू।
कति तिम्रो भारी हो?
अघि ब्याग यहाँभित्र हाम्रो भारी चाहिँ।
आमा, घरै बोकेर हिँडेछ मान्छेले। बन्दिल, तिमी 6 दिनको लागि यति बोकेर हिँडेको?
This is enough for me. चाक पुस्नु भयो भने हुन्छ।
जस्ट टोइलेट खाने हग्ने पुस्ने। अहिले हामी लेक सेन्ट क्लेयरको यो भिजिटर सेन्टरमा आएर छौँ। हामीले अब यहाँनिर एउटा गाडी छोड्नुपर्ने हुन्छ, जुन चाहिँ यो गाडी हो। आज mercy river जाने हो, अनि भोलि चाहिँ हामी
And Mercy River, yeah. And tomorrow morning we'll pack up and we'll head to the Overland Track Visitor Information Center in Cradle Mountain. And then we'll start our hike in the morning.
Yeah so अनि हामी हाइकिङ सकेर 6 दिनमा चाहिँ हामी यही ठाउँ आइपुग्छौँ।
In 7 days, no, in 6 to 7 days time, we'll get back here.
yeah
And then we will head towards the Frenchman's Cap, which is second part of our Tasmanian epic adventures.
yeah यहाँ छोड्ने चाहिँ होइन यो मान्छेको गाडी हो।
There you go, mate.
हाइकिङ सकेर आउँदा चाहिँ यो गाडी यहीँ हुन्छ होला भन्ने आशा छ।
Hopefully very much.
ल, हामी यहाँबाट अब बाटो लाग्यो लेक सेन्ट क्लेयरबाट क्राडल माउन्टेन नेसनल पार्कतिर, जहाँ चाहिँ हामी सायद मर्सी रिभरतिर जान्छौँ होला आज क्याम्पिङको लागि, जुन चाहिँ प्री हाइक क्याम्पिङ हो।
Steak time, steak.
हाम्रो छोटो विश्राम, स्टेक टाइम है, डिनर दिउँसो।
Steak time. We have returned to our favorite watering hole, the Mole Creek
यो त के हो यहाँ आउँदा यस्तो चिसो न चिसो हुन्छ।
यो दाईको Favourite pub हो यहाँ है,
Hotel.
Came back here to bullshit. यहाँ bullshit उयो भनेको bullshit corner
क्याम्पिङ साइट जानु।
Oh, a bullshit corner.
भनेको छ। Came back after a year to bullshit here. In the bullshit corner.
On Shreya Day, yeah? Shreya. The Aussie Day nonetheless.
Australia.
Shreya Day.
All right.
We're going to camp at the Mercy River campground.
Sweet.
Yeah.
Nice.
Tomorrow we got to do some hiking.
Yeah, cool. Go to the caves and things like that too if you've got time.
Yeah. Nah, no time for that.
So,
No.
अब यहाँ 6 बजी मात्र ओपन हुने रहेछ है, अलिकति अर्ली आयो।
Only time for the pub. Yeah. Gotta prioritize that.
अब क्याम्प साइट गएर टेन्ट लगाएर सायद ब्याक आइन्छ होला। या let's go.
All right, let's go. Oi.
अब बाजेको पबमा डिनर भएन होइन, सभातिर किचन खोल्ने भयो आज क्याम्प साइटमा। पकाउने कसले ब्रो? राम दाईले पकाउँछ आज।
ल भाइ,
अब र ओए राम दाई,
खान्न रङदाले
म त कठाउने पकाउँछु।
राम दाईले पकाउने हो होइन, होइन प्र्याक्टिस नलाउने हो।
म बाङ्ने खानु हुँदैन कि के भनेको?
ल, अहिले हामी मर्सी रिभर आएर छौँ। पहिला लास्ट इयर क्याम्प बसेको ठाउँ यो। पहिलाको हाइकिङ हामीले लास्ट इयर गर्दाखेरि प्री हाइक क्याम्प साइट आएर यहाँ बसेको थियौँ र फेरि यसपालि पनि यहीँ आएर बस्ने भएको छौँ। यो बेला कहाँ लाउने भयो टेन्ट?
यहाँ लानु पऱ्यो नि।
ओके, कति पऱ्यो यो जग्गालाई?
कति पऱ्यो त त्यसलाई?
यो जग्गालाई कति पऱ्यो? यति नै छ हामी सबैको लागि स्पेस होइन।
महँगो हो माइट। एक आना लाग्यो।
हेर, लौरो लिएर बसिरहेको छ, यो जग्गा मेरो भन्दै झन्डा गाडी छ आज।
म त झन्डा गाडिसक्यो।
ओ झन्डा कहाँ गाड्यो?
अब होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो।
यिनीहरूको सजिलो छ, गाडीबाट माथि टेन्ट उग्रिन्छ।
अब लाल Purja office जानुपर्ने छ यो नामसारी गर्न।
Anyway, let's set up the tent. ओ के गरेको? धुलो उड्यो सबै आँगनबाट आएको मुला।
घरबाट आएको।
ओ my God.
केटाहरूले टेन्ट सबै
आजको हाम्रो मेन किचन चाहिँ सबादुरको र मन्दिरको यो घर एन्ड यो र गाडीको किचन। आजको सेफ को हो? लिना,
होइन, के अरे मन्दिर होला।
मन्दिर र टेन हो।
पाक्छ होला त।
This is Mandil's house.
ल, यो आइसुजु डिम्याक्सको एकदमै मजाले सेटअप गरेको गाडी।
Who's cooking?
यिनीहरूको चाहिँ ठक्क माथि रुफटप टेन्ट पनि छ, अनिङ्स छ पानी पर्दाखेरिको लागि होइन, एकदमै दामी छ।
खाना बनाउने
यता हाम्रो खाना पाक्दैछ। के पाक्यो लिना? कुन चिकन? Local chicken? Boiler?
Oh my God.
खोइ हेरौँ।
It's boiling. Wow. हेर आज पबमा गएको है, यति मिठो खाना पाइँदैन थियो है आफ्नै। अब 6 दिन खान पाइँदैन नि त। अब चुर्लुम्म डुब्न जाने हो त है।
अब बस्ने हो।
पहिला के धुने हो? यो मान्छेले घर सेटअप गर्न आँटे यहाँ होइन। यता हाम्रो टेन्ट सेटअप भयो। यो घिमिरे निवास, त्यो खनाल निवास, यो भण्डारी निवास, अनि यो हाम्रो अधिकारी निवास। सबादुर र मन्दिरको मिनी हाउस टेन्ट उक्रिँदैछ। ओ ब्रो, यो टेन्ट कति गरे?
3800।
3800। नेपाली पैसा लगभग कति लाग्दो रहेछ?
3800ले कति हुन्छ?
हुँदैन होला 4 लाख त, अलिक पुग्दैन। साढे के को 2 लाख कति मात्रै हुन्छ नि। या अब आजको बसोबास चाहिँ भोलि हाम्रो यात्रा सुरु हुनुभन्दा अगाडि अहिले चाहिँ यसो खोलातिर पौडी खेल्न गएको है। यति दामी खोला छ। हाइकिङ गरेर लास्टचोटि आउँदा कस्तो मजा भएको थियो है, असम भएको थियो। Look at here, बवाल छ यहाँ। ओइ खुट्टा चाहिँ अहिले नभाँच है। केटाहरू पौलन थालेको हो। यता पर अरू मान्छेहरू पनि छन् है। ए भाइ, ए भाइ, के गरेको तिमीले? के गरेको यो? ल खेल्दिउँ है।
भास्कर जान लाग्यो भित्र, लिप बम लगाइरहेको छ त।
पानीमा बस्ने what the fuck?
ल ल ल, come on come on come on, let's go let's go. के छ?
ओ कस्तो लागिरहेछ? उसलाई कटुवाली माथि तान भन। ओ सहादुरको एप छ रे, एप छ। ल ल ल केटाहरू। ओ के धोको? क्या मजाले कटु धोइरहेछ। चप।
कति क्लिन छ। Extra small.
ल भात खान जाने पालो भयो।
हामीले राखेको छ। यो थन्काइदा हुन्छ होला।
चाहिँ पाकिरहेको छ चिकन।
स्लो कुक गरेको नि त।
ल माम खाने बेला भयो है।
दाइले त्यस्तो
अलि मेरो मुखबाट पानी आइसक्यो त, कति मिठो गरेर खाएको।
ए कोही नखाने हो, म त कराईमै बजाउँछु ल। थपौँ न, कोही खाने हो?
Bhaskar, what are you eating, man?
एकदमै मिठो छ भाइ। खसी छ, लोकल चिकन छ, आलुको सब्जी छ, भात प्लस दाल। यो यति मिठो खान पाइयो कि आज रामले चाहिँ पब जानुपर्छ अनि स्टेक खानुपर्छ भनेको थियो। धन्न रेस्टुरेन्ट चाहिँ 1 घन्टा पछाडि मात्रै खुल्ने भएर प्लान यसमा बाउन्ड भयो।
Alright, enjoy your Enjoy your dinner.
I think you'll be more happy. This is better than the steak.
Okay, let's hope so.
Oh, steak कि यो?
What is steak?
Look at this guy. What is steak अरे अहिले चाहिँ?
I know दाल भात and
हाम्रो टेन्ट अब उठिसक्यो, अघि प्याक भइसक्यो, एम्टी भयो। यता ब्रेकफास्ट बन्दैछ है, कसैले खाँदैछन्। अब आजदेखि लामो हिँडाइ छ उकालो बाटो। एनर्जी कतिको आउने भयो ब्रो?
You'll get a good energy for a couple of hours.
यता पोरेज बन्दैछ। के खायो लिना?
Overnight oats.
ड्याङ्गे सहादुरको फ्रिजबाट निस्केको। अब आजको दिन सुरु भयो हाम्रो पोरेज खाएर होइन।
अब यसले फुल अन एनर्जी दिनुपर्छ। बाटो एकदमै उकालो छ।
दिनुपर्छ, दिएन भने अनि दिएन भने कस्तो के होला एनर्जी?
दिएन भने तिमी क्या त पछाडि एउटा ढकेल्ने। अब यहाँबाट हामी मर्सी रिभर क्याम्प साइडबाट क्राडल माउन्टेन भिजिटर सेन्टर जान्छौँ। त्यहाँबाट बस पक्रिएर रोनी क्रिकसम्म जान्छौँ। त्यहाँबाट हाम्रो ओभरल्यान्ड ट्र्याक सुरु हुन्छ।
अहिलेदेखि हिँड्न लाग्नु भएको?
Good morning.
Good afternoon.
Breakfast खाँदा चाहिँ के चाहिँ नगर्नु अरे?
Rule number 1. Don't burn your pot on day 1.
भाँडो डढ्यो। हेर न डढेर।
ल दुइटै है गाइस, के यसरी चाहिँ बन्द नगर्नु, अदरवाइज दुःख गर्नुपर्छ लाइक भास्कर।
गयो गयो मेट, गयो होइन? खोल्नुपर्छ, खोल्नुपर्छ यो भास्करको हो त्यो। I think it's यो कट्टु मेन।
खोइ कहाँ छ मेरो होइन दाइको।
अनि यसरी कट्टु पनि छोड्नु हुँदैन जङ्गलतिर।
कसको कट्टु हो?
यो चाहिँ भास्करको छ।
म टिप्छु, मेरो बेइज्जत नगर्दा केटा।
कट्टु हगेको छ। के हो यो मान्छे? ट्रेनिङ दिएन कि क्या प्यारेन्ट्सले सानोमा?
हामी अहिले भिजिटर सेन्टरमा आइपुग्यौँ, भिजिटर सेन्टरको कार पार्कमा। अब यो गाडीहरू चाहिँ यहाँ 6 दिनको लागि बस्छ। हामीहरूले हिजो राखेको ठाउँ जुन गाडी लेक सेन्ट क्लेयरमा थियो, त्यो गाडी हामी लिएर यहाँ आउँछौँ यो गाडीहरू पिक गर्न आफ्टर 6 डेज। ओ रामदाई, यहाँ चाहिँ किन आएको र भिजिटर सेन्टरमा?
So overland trackers check in. We're gonna get our park pass and we're gonna check in here.
Okay, तिमी चाहिँ के खान आएको यहाँ?
Group of 8. Yeah. Yeah. Bodyguard हो मेरो। Security guard. My bodyguard.
या अनि यो पछाडि चाहिँ यहाँबाट हामी बस चढेर रोनी क्रिक जान्छौँ। अनि रोनी क्रिकबाट चाहिँ हाम्रो ट्र्याक सुरु हुन्छ।
28. Shark. 29. Deepak.
यो चाहिँ हाम्रो pass, Cradle Mountain National Park
Can we keep this?
Yeah, you have to carry it throughout the.
pass वितरण हुँदैछ यहाँनिर।
I know, I know.
Sorry, yeah, there.
यहाँ चाहिँ अब अन्तिम ब्याग पानी सानी सबै भरेर जोखा लागेको कति हुने र? तिम्रो कति पर्छ? 13.38.
13? That's Mandil's.
मेरो पानीसँग
20.6. Oh my god, that is heavy.
I think you're the heaviest one.
20 kilo.
I think yours the heaviest one.
Yeah. Did somebody put their stuff on mine?
How much water did you carry?
I put some rocks in your bag.
18?
मेरो क्यामेरा नलगाइकन 20 पोइन्ट कति अरे 1 थियो होइन?
Let me see mine.
20 kilo point 1 6 दिनको लागि। चेनु तिम्रो कति छ हेरौँ। ओके, चेनुले पानीसँग 17 kilo. She'll be getting 17.8 kilo on the day 1.
How much was yours?
20.1. तपाईँ कति छ जोक्यो? 17.8? Oh my god.
सबै उस्तै रहेछ नि।
I think somebody dumped their stuff in our bag.
17.8.
ल राम दाई, हामीलाई यो अघि पास लियौँ हामीहरूले त्यहाँ होइन भिजिटर सेन्टरबाट।
Yes.
यो चाहिँ हाम्रो बस टिकट पनि हो। अनि यो चाहिँ हाम्रो कन्धामा बोक्नुपर्छ भनेको चाहिँ अल the time होइन, पछाडि पनि होइन अगाडि भइसक्यो ठ्याक्क।
Yeah. Yeah.
यो पासमा यो ह्यासट्यागको नम्बर छ तपाईँको विथ the date होइन, के हो यो?
Yeah. That's my roll number.
Roll number के?
I'm number 24. भरे बाटोमा अनकन्सियस भेट्यो, मरेको भेट्यो भने को मरेछ भनेर आइडेन्टिफाई गर्ने होला।
ओके ल बस पनि आयो, यो बसमा चढेर जाने है त।
Know about them. I'll have a bit of a read.
यो त माछा नै बोलेर रहेछ।
I'm reading on, it's telling me how good they are for you.
मात्रै बोलेर
Full of antioxidants.
Camera मात्रै नरिसाउने है।
हाम्रो यहाँ रेजिस्ट्रेसन हुँदैछ। जानुभन्दा अगाडि यहाँ रेजिस्टर गर्नुपर्छ, नाम लेख्नुपर्छ, सबैको इन्डिभिजुअलै गर्नुपर्छ राम।
Not just the team leader.
Okay ल हाम्रो यात्रा आजको 6 दिन, आजदेखि 6 दिनको सुरु भयो। रोनी क्रिकबाट सबैजना धम तयार, फोटोसुट हुँदैछ यहाँनिर ओभरल्यान्ड ट्र्याक लेखेको यो बोर्डमा। राम भाइ I think is getting pissed.
No, I'm ready to go.
यो मान्छे रिसाइरहेको छ।
I want to get it started.
No, you know why he's pissed?
My legs are itchy.
Why?
Because he's waiting his time to take a picture there and someone just keep jumping.
Yeah. हाम्रो फोटो सकिएको छैन यहाँनिर।
हाम्रो यात्रा सजिलो बाटो सुरु भयो। अब यो डाँडाको उकालो चढेर माथि म्यारियन बे लुकआउट भन्छ, एकदमै राम्रो देखिन्छ क्रेटर लेक र डोब लेकको भ्यू, एकदमै राम्रो भ्यू पोइन्ट छ। जङ्गलभित्र पस्यो, यहाँ एउटा सानो वाटरफल्स छ।
यो चाहिँ होइन नि वाटरफल।
त्यो यो चाहिँ होइन। आइपुग्यो बिसाउने ठाउँ, सानो एउटा वाटरफल्स चाहिँ। यहाँबाट माथि चढेपछि क्रेटर लेक आउँछ, अनि त्यहाँबाट फेरि उकालो चढेपछि मेरियन बे लुकआउट, त्यहाँ चाहिँ लन्चको विश्राम हुन्छ होला सायद। Going well?
के भन्नु छ त्यो?
केही छैन। I'm excited.
How about you, sir? के भन्नु छ दुई शब्द?
Feeling great, energetic. Let's wait till day 6.
Good, good. Mandil?
Bandel, last time day hike hike गऱ्यो भन्दा अहिले कस्तो भयो?
Still same भइरहेछ भारी बोकेर।
Lina?
बाटो भारी।
Lina's repacking.
Yeah, too hot.
कस्तो भइरह?
It's good.
Good? Bit more, more room.
I can't say right now.
Okay. अनि यहाँ छन् हाम्रो दुईजना।
कस्तो ढिलो आएको यार guys.
Too slow. These are the slowest couple.
Having a romance होइन?
Slowest couple here.
हिरोको इन्ट्री लास्टमा हुन्छ क्या?
And then that's me.
यो वाटरफल्सदेखि अब यो उकालो बाटो म्यारियन बे लुकआउट तर्फको हो र हामी जाँदैछौँ अहिले। हामी अघि त्यो पर कुनादेखि आएको हो। यो सबै बाटो उकालो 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 हुँदै जाँदैछौँ। यस्तो यात्रा अझै भइरहेको छ। है कस्तो लाग्यो? फर्स्ट उकालो, पहिलो उकालो चढाइ कस्तो लाग्यो?
Bit hard. किनकि 17.8 भारी छ।
लास्ट इयर आउँदा भारी नबोकी आएको थिएँ, यसपालि 17 किलोको भारी छ पछाडि।
Hut.
Very nice, keep up, let's go.
Yeah, let's go.
हामी भर्खरै क्रेटर लेकको बेसमा आइपुग्यो, लगभग 30-35 मिनटको हिँडाइपछि। नाइस, या दामी भ्यू छ यहाँ यो क्रेटर लेकदेखि माथिको माउन्टेन। अनि अब हामी यहाँबाट यता लाग्ने है, यो डाँडा, डाँडा के भन्नु, डिल भन्नु, माथि चढेपछि मात्र थाहा हुन्छ डाँडा कि डिलो।
We'll get to Marion's lookout.
या अब यहाँबाट माथि उकालो लागेर मेरियन बे लुकआउट जाने हो। कस्तो उकालो हो my God. ओइ परबाट आइपुग्यो यहाँसम्म, अझै छ उकालो लामो छ।
छोडिदेऊ त सबैले।
हाम्रो यात्रा यस्तो चेन पक्रेर हुँदैछ अहिले।
चन्द्र ब्रो, यसलाई छोडिदेऊ, पुतलीलाई बाटो छोडिदेऊ, बाटो छोडिदेऊ, बाटो छोडिदेऊ।
ल यो क्रेटर लेक यति दामी दृश्य छ यहाँदेखि। अब यहाँबाट हामी उकालो जान्छौँ, मेरियन बे लुकआउट आउँछ, त्यहाँबाट डोब लेकको भ्यू एकदमै राम्रो देख्छ। भयो भयो, रात पऱ्यो, फोटो सकिएन। ल लागौँ। उकाली ओह्राली गर्दै
Hurry up, ticket.
समरमा यो ठाउँ चाहिँ एकदमै बिजी हुन्छ समरमा।
Biology.
अझै छ बाटो, अझै छ।
यो बोइलरलाई जान दिनुपर्छ।
हाम्रो गोरिन दिदी पनि आउँदै हुनुहुन्छ। हामीले अघि दिउँसो सुरु गरेको यहाँबाट हो, त्यहाँबाट हिँडेर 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 यताबाट आएर यता यो लेकको कोर्नर कोर्नर आएर यो उकालो आएर यहाँबाट त्यो अघि चेन पकडेको ठाउँ यहाँ हो। लिना, कस्तो हुँदैछ यात्रा?
Not good, not bad.
Not good, not bad. I want to ask the same questions on day 3.
I want to see the same smile.
I want to see the same smile.
मेरो बुढी हिँडेको बेला त्यसो भिडियो नगर।
Cradle Mountain को समिट चाहिँ त्यहाँ हो माथि। धेरै गाह्रो छ जान। लास्ट इयर हामीले गरेको।
We've been there.
लिना र दिपक दाइले यो ग्रुपबाट गरेको छैन। के छ लिना, समिट जान्छौ?
जाने भने जाने।
जाने भने जाने। That's the one. अब यसलाई भन्छ मेरियन बे लुकआउट होइन। डोभ लेकको भ्यू यहाँबाट बबाल देख्छ। फोटो खिचाइ हुँदैछ। ल हेरौँ त,
ए भिडियो चाहिँ खिच्नु।
यहाँबाट भन्दा नि यताबाट राम्रो देख्छ। यो डोभ लेक कार पार्कबाट लुप पनि गर्न सक्छन् यस्तो राउन्ड हानेर। लास्ट इयर हामीले समिट गर्दा चाहिँ यताबाटै गरेको थियो, अहिले जुन बाटो आएको त्यही। यो लुप गर्न खोजेको थियौँ, समयले भ्याएन। अँ ब्रो, के खाएको के हो त्यो? आमामामामा, साइजको रहेछ।
King's breakfast.
खै खाएको त? यता रोटी बन्दैछ है।
Peanut butter and रोटी।
है ओ बुढी, खै हाम्रो रोटी?
यो त कस्तो गिलो गिलो भयो। यो पनि राख। रोटी त खाने होइन आज?
अहिले रोटी बनाउने के हो?
बाटो लामो छ। ओ के खायो, के चुस्या?
एभोकाडो
तै कतिमा इन्भेस्ट गरेको यो घर?
महँगो रहेछ यार यो त mic. Tenancy 100% vacants, $1 million. But it's a very rare parcel of land.
हामीहरूले यो समिट नगर्ने भयौँ किनकि लास्ट इयर पनि गरेको हो। सो त्यो हुँदाखेरि हामीहरूले आज क्याम्पिङ साइट पुग्नुभन्दा अगाडि यो माउन्ट ब्लफ चढ्ने निर्णय गर्दैछौँ। सो के हुन्छ उहाँ पुगेपछि, एकदमै थाकिसक्यो यहाँ आइपुग्दा। दिन पनि घामले गरेर एकदमै अलिअलि गाह्रो गाह्रो भयो जस्तो भइरहेछ। यो चढ्नलाई लगभग आइजाइको लागि 2-2.5 घन्टा लाग्छ। अब यहाँदेखि उता क्याम्प साइट पुग्न कति बेर लाग्छ त्यो थाहा छैन। Let's see. यो यसरी इमर्जेन्सी हट बनाइदिएको हुन्छ ठाउँ ठाउँमा। यहाँ बस्न मिल्दैन अनलेस केही इमर्जेन्सी छ भने मात्रै। हाम्रो एकैछिनको विश्राम हो यहाँनिर। अझै यात्रा लामो छ। यहाँदेखि 1 घन्टा मात्रै होइन क्याम्प साइट।
तर हामी उता जाने
But we're gonna do Mount Bluff
Mount Bluff गर्ने अरे।
because we're stupid.
Mount ब्लफमा गएर बफेलो खाना पाएँ। ओके, हामीले यहाँ डे ब्याकप्याक क्यारी गऱ्यौँ र हाम्रो हाइकिङ ब्याग यसरी राख्यौँ तल। Right, so we gonna do the Mount Bluff, त्यो माथि देखेको डाँडा होइन। And it might take 3 hours, त्योभन्दा लामो पनि लाग्न सक्छ। I don't know, the weather looks good at the moment, nice and sunny, change हुनसक्छ।
Alright, let's go.
Let's go. Ram is hurrying up.
Guys, come on.
So त्यो माउन्टेन जाने हो, 3 घन्टा लाग्छ माथि चढेर आउन। Yeah, let's go. कस्तो लाग्दैछ त?
यो सकेर अब माथि पुगेर अल the way फेरि ब्याक टिपेर तल गएर यहाँ क्याम्प साइट यहाँ पुग्नुपर्छ।
गर्मी।
कस्तो भयो गर्मी?
काम पेट लाग्छ
कस्तो भयो माइट? मजा आउँदैछ?
तर गुड भइरह माउन्टेन त कोर्दैन नि त।
It's a battle.
कति दामी देखेछ पछाडि। सानो हिमाल भनेर चढ्न आएको अरे नि ल। पुगिन्छ 3 घन्टामा कम्प्लिट गरिन्छ क्या?
गरिन्छ होला।
झन् टाइम सेभ गर्ने प्लान छ, 3 घन्टा त कहाँ।
ओ बुढा के भयो घुँडे त खो? सानो हिमाल भनेर चढ्न आएको अरे, तेल निकाल्यो।
अझै long way to go bro. आउनु आउनु राम दाइ।
यो माउन्ट ब्लफको टापुरामा आएको घोषणा गर्दछौँ। भ्यू एकदमै बबाल छ यहाँदेखि। अब र भुँडी कस्तो हुँदैछ हालत? ए भुँडी के हो, छामेर पनि छैन अहिले त होइन? Look at this, look out. कति माथि छौँ हामी सी लेभल भन्दा दाइ?
Guys, we have 10 minutes here, okay?
Okay, 1569 from sea level.
1569.
ल ल ल ल ल ल, होइन होइन, क्या यो लाज शरम छैन यत्रो साथीभाइको छेउमा?
अहिले मुत्दै हुनुहुन्छ।
रात पर्दैछ त।
माउन्ट ब्लफमा।
हट आइपुग्यो हामी, यहाँ क्विक ब्रिफिङ हुँदैछ। Very tired. हामी हटमा आइपुग्यौँ अहिले। यो वाटरफल भ्यालीको क्याम्प साइट यस्तो हुन्छ हट है। यहाँनिर बेड यसरी लगाइदिएको हुन्छ तल र माथि। यदि यो भेटिएन भने चाहिँ अलि चाँडो आएर बाहिर टेन्ट लगाउनु पर्ने हुन्छ क्याम्पिङ स्पटमा। लक्किली हामी 8जनाले चाहिँ भेटियो। साथीहरू यता किचनमा खाना बनाउँदैछ, हेरौँ किचन कस्तो छ। खाना पाक्यो? के आयो? रामदाईको के हो खाना?
Malaysian curry लाग्छ।
लिनाभरिको?
Same.
Okay.
And we got the doctor here.
Doctor Ram,
I'm cranky. I'm hungry.
don't talk to me भन्नु नि दाइ।
I'm hungry. Don't talk to me.
हैया।
ल है गाइस, फापडको रोटी बन्दैछ है।
यहीँ बनाएको रोटी पिठो लिएर आएको थियो। ओ नाइस।
कप्पा कप कप्पा कप खाएको छ।
Again, camera.
अब अगाउन्जेल पनि खान पाइँदैन। क्याम्प साइटमा आइपुग्यो, जे छ जति छ खाने हो, त्यहाँबाट सुत्ने हो, अनि बिहान उठ्ने हो। ओए बडी, के हो त्यो भनिदेऊ त।
यहाँ हेर न, यहाँ गुन्द्रुक।
खोइ गुन्द्रुकको पोका चाहिँ कहाँ छ?
This is my
देखाउँ गुन्द्रुक। गुन्द्रुक चाहिँ त ल्याएछ अनि आम्मामा केटाहरूले बजारबाट।
दिनभरि हिँडेर दाइ ट्राई गर्ने, खाने, ट्राई गर्ने, ट्राई गर्नु दाइ।
गुन्द्रुकको झोल है। ल हेर, याम याम।
सुप खानु न सर, के हो?
मान्छे अब तेर्सिन आँटिसक्यो अगाएर।